स्थापनाको जुन बेलामा नेपालमा लोकतन्त्रको आन्दोलन भयो भनौँ न हैन, त्यसपछि जुन स्थापना भयो त्यो दिनलाई सम्झँदाखेरि आम नेपाली जनता जो लोकतन्त्रको चाहिँ आन्दोलनमा होमेका थिए, लोकतन्त्रको स्थापनापछि उनीहरूको जीवनमा एउटा आमूल परिवर्तन आउनेछ, देशमा एउटा आमूल परिवर्तन आउनेछ भन्ने आशाको सहित र सबै प्रकारको उत्पीडनबाट उनीहरू चाहिँ समुदायगत रूपमा नै मुक्ति प्राप्त हुन्छ भन्ने अभिलाषाका साथ यो आन्दोलनमा होमेको थियो। त्यो कुरा चाहिँ म अहिले पनि स्मरण गर्न चाहन्छु।
तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी आन्दोलनमा सहभागी हुनुभयो?
म त्यति बेला भर्खर भर्खर चाहिँ विदेशमा शिक्षण पेसाबाट चाहिँ अवकाश प्राप्त भएर नेपाल आएको अवस्था थियो र म एमालेको उपमहासचिव, जिल्ला उपसचिव अनि त्यस्तै गरेर काठमाडौँ सोलुखुम्बु सम्पर्क मञ्चको पनि सदस्यको नाताले त्यो आन्दोलनमा हामी जान्थ्यौँ। अलमोस्ट प्रत्येक दिन चाहिँ रत्नपार्क बिहान 10 बजीदेखि रातको 5 बजीसम्म नियमित त्यहाँ भुइँमा बस्ने, धरना दिने होइन, मानिसहरूलाई आफ्ना कुराहरू चाहिँ राख्ने कुराहरू हाम्रो नियमित रूपमा चल्थ्यो। र त्यो आन्दोलनमा जस्तै अब हाम्रो घन्टाघरको अगाडि वामदेव गौतमजीको नेतृत्वमा जुन उहाँको मानव टाउकामा प्रहरी र सेनाले प्रहार गर्यो, त्यो दिन मलाई अहिले पनि एकदम स्पष्ट स्मरण छ। र वामदेवजीले भन्नुभएको थियो यो आन्दोलन अलिकति सशक्त हुनु पर्यो, प्रतिबन्धित क्षेत्र तोड्न पर्यो, यदि मलाई नेतृत्व गर्न दियो भने म तोड्छु भन्नुभएको थियो। साँच्चै त्यो दिन चाहिँ वामदेव गौतमकै नेतृत्वमा त्यो प्रतिबन्धित क्षेत्र जुन त्यो त्रिचन्द्र क्याम्पसको अगाडिको चाहिँ ब्यारिकेड्स तोड्दाखेरि उहाँलाई प्रहरीले चाहिँ ठुलो लट्ठी प्रहार गरेको थियो। त्यस्तै गिरिजाप्रसाद कोइरालामाथि प्रहरीले जुन प्रहार गरेको लट्ठीको कुराहरू हामी अहिले पनि याद आउँछन्। अनि हाम्रा कतिजना चाहिँ आन्दोलनकारीहरूलाई समातेर चाहिँ प्रहरीले चाहिँ लाँदाखेरि त्यो माथि ट्रकको चाहिँ हुड चाहिँ भत्केर सबै मानिसहरू चाहिँ सडकमा लत्रेको। म आफै पनि चाहिँ गिरफ्तार भएर चाहिँ राति प्रहरी पुलिस क्लबबाट हामीलाई राति करिबन 12-1 बजे हाम्रो भरत मोहनजी हुनुहुन्थ्यो त्यति बेला, वामदेवजी पनि हुनुहुन्थ्यो, हामीलाई गिरफ्तार गरेर त्यहाँ राखेको थियो दिउँसो। र राति 12 बजे हामीलाई चाहिँ नि यो सडक विभागको चाहिँ अलकत्रै अलकत्र बोक्ने ट्रकमा हालेर हामीलाई चाहिँ नि माथि प्रहरी प्रतिष्ठान महाराजगञ्जमा लान खोज्दाखेरि त्यो जापानिज एम्बेसीको उकालोमा एकदम सिमसिमै पानी परिरहेको थियो र ज्ञानेन्द्रको दरबारको अगाडिपट्टि जानुपर्ने थियो र हाम्रा साथीहरू एकदम आक्रोशित भएर नारा लाउँदै थिए। र हामीलाई के त्रास थियो भने काहीँ ज्ञानेन्द्रको त्यो सेनाहरूले हामीलाई चाहिँ ट्रकमा नै गोली हान्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई लागेको थियो। र त्यो जापानिज एम्बेसीको उकालोमा त्यो ट्रक पनि हामीले पछि थाहा पायौँ पुलिसले चलाएको रहेछ र अलिक अनुभवको कमीले गर्दा त्यो ट्रक उकालोमा तान्नु सकेन र ट्रक हल्लिँदाखेरि त्यो ट्रकको चाहिँ यस्तो पल्लामा बसेका हाम्रा दुई तिनजना साथी लडे पनि र पछि ट्रकको ब्रेक नलाग्दा पछाडि आउँदाखेरि जन्दैले त्यो साथीलाई किचियो होइन। हामी त्यहाँ माथि गएर रातभरि सुकुलमा हामी सुत्यौँ होइन। त्यो स्मरण त्यो कुराहरू अहिले पनि मलाई चाहिँ झझल्को आउँछ। त्यति बेला म जनजाति मुभमेन्टमा थिएन, त्यति बेला म नितान्त पार्टीको चाहिँ सम्पर्क मञ्चको तर्फबाट जान्थेँ र त्यहाँ आदिवासी जनजातिहरू पनि आन्दोलनमा सहभागी हुँदाखेरि अनि उहाँहरूको बिचमा मेरो सामिप्यता बढ्दै गयो। र जनजाति मुद्दाहरू के हुन् त, हामी त पार्टीको नीति सिद्धान्त मात्रै बुझ्ने, मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद भन्दा अर्को त व्याख्या गर्न नसक्ने, त्यहाँ चाहिँ जनजातिहरू पनि देखेँ। त्यसपछि यो के हो त भन्दै बुझ्दै गएँ। त्यसपछि मेरो पासाङजीसँग, डाक्टर अर्क गुरुङजीसँग मेरो सम्पर्क बढ्दै गयो। जनजातिको पनि मुद्दाहरू हुँदो रहेछन् होइन, हामीलाई उत्पीडन राज्य सत्तामा जनजातिको आधारमा हामीमाथि उत्पीडन भएर छन् भन्ने ढङ्गले हामीलाई लाग्थ्यो होइन। तानाशाही राजतन्त्र होइन, के अरे अलोकतान्त्रिक जहानीय शासनमाथि हामीमाथि उत्पीडन लादिएको थियो प्रजातन्त्रवादीहरूसँग भन्ने मात्रै मलाई लाग्थ्यो। जब त्यहाँ गयो मेरो दृष्टिकोणमा चाहिँ फेरि अर्को कोणबाट पनि हामीमाथि विभेद भएर रहेछ, यसको लागि पनि हामीले लड्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई भनौँ न मेरो ज्ञानको चाहिँ चेतनाको चाहिँ बिर्को चाहिँ त्यहाँका आदिवासी जनजाति अभियन्तासँग जब म प्रत्येक दिन भेट्दै गएँ होइन, अनि उहाँहरू पनि त्यही ठाउँमा धरना दिने, अनि उहाँहरूसँग मेरो सम्पर्क बढ्दै गयो। अनि त्यसपछि चाहिँ मलाई आदिवासी जनजातिको बारेमा अलिकति मेरो चेतनाको स्तर चाहिँ जागृत भएर आएको। लोकतन्त्र आइसकेपछि मैले निश्चित रूपमा आम नेपाली जनताको जीवनस्तर मा चाहिँ ठुलो चाहिँ छलाङ मार्ला भन्ने मैले सोचेको थिएँ। कमसेकम शिक्षा, रोजगारी होइन, आवासका कुराहरूमा राज्यले चाहिँ एउटा त्यसको चाहिँ सुनिश्चितता ग्यारेन्टी गर्छ होला जस्तो मलाई लागेको थिएँ। हामी आदिवासी जनजातिहरू भाषिक रूपमा होइन, सांस्कृतिक रूपमा अब हामी चाहिँ दमनमा बस्नु पर्दैन। हाम्रो पनि सांस्कृतिक अधिकार, हाम्रो पनि भाषिक अधिकार, हाम्रो पनि पहिचानहरू जब राज्यमा स्थापित हुन्छ र त्यो हिजो एकात्मक त्यो चाहिँ नस्लीय सिंहदरबारभित्र अब आदिवासी जनजातिहरू पनि प्रधानमन्त्री हुनेछ, आदिवासी जनजातिहरूको ठुलो सङ्ख्यामा मन्त्री हुनेछन्, मधेसीहरू मन्त्री हुनेछन्, त्यो साँच्चै एउटा नेपालको एउटा साझा फुलबारी हुनेछन् भन्ने हामीले कल्पना त्यति बेला हामीले अवश्य रूपमा मैले त्यो आन्दोलनमा होमिँदाखेरि त्यही कल्पना मैले गरेको थिएँ। मलाई जहाँसम्म लाग्छ विगतको के अरे शासन प्रणालीभन्दा त अहिलेको शासन प्रणाली अलिकति अग्रगामी छ होइन। केही कुराहरू हामीले प्राप्त गरेको, सङ्घीयता प्राप्त गरेको छ, धर्मनिरपेक्षता प्राप्त गरेको छ, गणतन्त्र प्राप्त गरेको छ। तर दुःख यस मानेमा छ, सङ्घीयता, गणतन्त्र र के अरे धर्मनिरपेक्षका लागि जीवन बलिदानीको चाहिँ आन्दोलनको नायकको रूपमा आएको प्रचण्ड आफै अहिले चाहिँ त्यो प्रति अलिक प्रतिबद्ध नभएको जस्तो होइन। एउटा चाहिँ संविधानले सुनिश्चित गरेको गणतन्त्रको बरखिलाफ ज्ञानेन्द्र र कमल थापा बोल्दाखेरि चाहिँ मुख दर्शक भएर चाहिँ यत्रो दुई तिहाईको सरकार बस्दाखेरि काहीँ हामीले चाहिँ प्राप्त गरेका ती आन्दोलनहरू होइन कुनै षड्यन्त्रबाट त्यसलाई फेरि चाहिँ कमजोर बनाएर र देश फेरि प्रतिगमन ज्ञानेन्द्रलाई यो देशको संस्कृतिको राजा बनाउने अथवा ज्ञानेन्द्रका नातिलाई चाहिँ फेरि के भन्छ बेबी किङ बनाएर चाहिँ नेपालमा राजतन्त्र ल्याउने हो कि भन्ने चाहिँ सानो चाहिँ झिनो आशंका अहिले पैदा भएको छ। हामीलाई के लागेको छ भन्दाखेरि प्रचण्ड जस्तो मान्छे सिंहदरबारमा प्रवेश गरेर हिजो जातीय मुक्तिको नाममा बन्दुक बोकाएर यत्रो 17,000 मानिसलाई शहीद बनाउने प्रचण्ड अहिले चाहिँ सिंहदरबारभित्र पसेर हिन्दूवादी होला भन्ने हामीले कहिले पनि कल्पना गरेन। डाक्टर बाबुराम भट्टराई जसले आफ्नो बाउलाई चाहिँ मनोकामनामा दर्शन गराउँदाखेरि कम्युनिस्टहरूले चाहिँ के अरे पूजा गर्दैन भनेर बाबा मात्र चाहिँ मनोकामना छिरेर आफू चाहिँ गोर्खा दरबारभित्र हेरेको त्यो तस्बिर अहिले कान्तिपुरमा प्रकाशित तस्बिर हाम्रो आँखामा छ। अहिले बाबुराम भट्टराई चाहिँ सायद भारतका जोगीबाट अधिकतम चाहिँ टिका लाउने नेतामा पर्छन्। र त्यस्तै गरेर चाहिँ अब हाम्रा टोपबहादुर राजमा आज शक्ति बस्नेत मन्त्री भएको भोलिपल्टदेखि चाहिँ सधैँ चाहिँ कोट र चाहिँ सर्टमा हुने चाहिँ उनीहरू लामा लामा दाउरा सुरुवाल, त्यो तुलसी गिरीले भन्दा पनि लामा लामा दाउरा सुरुवाल र ढाका टोपी लाउनु सुरु गरे। भएन अब डाक्टर बाबुराम भट्टराई हिजो अस्ति त दाउरा सुरुवाल र कोटमै चाहिँ तपाईँ देखिएको। त्यस कारणले चाहिँ अब त्यस्तै गरेर चाहिँ काङ्ग्रेसभित्र गगन थापा जस्तो एउटा प्रख्यात होइन सबैले चाहिँ लोकप्रिय एउटा युवा नेता अहिले हिन्दू धर्मको वकालत गरिरहेछन् होइन। मोहनचन्द्र अधिकारी कम्युनिस्टको त्यस्तो संस्थापक मान्छे अहिले चाहिँ हिन्दू महासङ्घको सदस्य भएर हिँडेको छ। यसो गर्दाखेरि काहीँ न काहीँ त्यो चाहिँ लोकतान्त्रिक आन्दोलनबाट प्राप्त अथवा आदिवासी जनजाति आन्दोलनबाट प्राप्त, मधेसका आन्दोलनबाट प्राप्त ती उपलब्धिहरू काहीँ न काहीँ फेरि काहीँबाट चाहिँ त्यो माथि चाहिँ गिद्धे नजर परेको हो कि भन्ने हामीलाई आशंका अहिले पैदा भएको छ। त जति प्राप्त भएको छ त्यो उपलब्धिलाई संरक्षण गर्दै त्यसलाई परिमार्जन गर्ने, थप चाहिँ उपलब्धिहरू हासिल गर्नुपर्ने ठाउँमा हामीले सडक र सदनबाट त्यो कुरालाई दबाबको रूपमा चाहिँ हामीले ल्याउनुपर्छ। त्यही कारणले म भन्छु दुवै कुरा प्रधान महत्त्वपूर्ण कुरा त प्राप्त उपलब्धिलाई चाहिँ जोगाउनु पर्यो। अङ्ग्रेजीमा उखान छ नि होइन, बाहिरको चाहिँ के अरे दुईवटा अन्डा चाहिँ लिँदाखेरि हातको दुईवटा अन्डा चाहिँ नखोसियोस् भन्ने उखान छ। त्यस कारणले प्राप्त उपलब्धिलाई हामीले सुनिश्चित गर्नु पर्यो। त्यसपछि बाँकी जो उपलब्धि के के प्राप्त गर्नुपर्छ त्योप्रति हामी अग्रसर हुनुपर्छ जस्तो मलाई लाग्छ। यो निर्वाचनहरूले कुनै महत्त्व राखेन। किन भन्दाखेरि यो निर्वाचनहरूको जुन हुनुभन्दा अगाडि राज्यको पुनर्संरचना अनुसार त्यो जाति समुदायहरूको पहिचानको आधारमा नगरपालिका, वडा, प्रदेश तहको सम्मको चाहिँ के अरे सीमाङ्कन हुनुपर्ने, नामाङ्कन हुनुपर्ने त्यो भएन। हामीले चाहिँ के अरे भन्यौँ कि हिजो राजा महेन्द्रले उत्पीडित जाति समुदायको जनसङ्ख्यालाई खण्डित गरेर राज्य सत्तामा निर्वाचनको माध्यमबाट राज्य सत्ता प्रत्युत हुन चाहिँ उनीहरूलाई चाहिँ वञ्चित गर्ने नियतले जुन 14 अञ्चल 75 जिल्ला ल्याए, त्यसका नामहरू चाहिँ उत्पीडित जाति समुदायको भन्दा पनि नदी र हिमालको नामबाट राखे, मन्दिरका नाउँबाट राखे। त्यस कारणले त्यो प्रथालाई अन्त गरेर अब नयाँ संरचना भनेको जुन जुन जाति समुदायहरू जुन जुन भूगोलमा बस्छन् त्यो भूगोलको नाम त्यही जाति समुदायको रहने होइन। आज अल्पसङ्ख्यक सीमान्तकृत राउटे कुसुन्डोहरूलाई त उनीहरू हामीसँग त खुला प्रतिस्पर्धा गर्न सक्दैन। त्यस्ता क्षेत्रहरूलाई स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र रहेर त्यहाँको प्रति उनीहरू बाहेक अरू कसैले गर्न नपाउने र 1% जनसङ्ख्या भएका चाहिँ जाति समुदाय बसेको जस्तै लिम्बुवान अनि किराँतहरू, शेर्पालुङ, ताम्सालिङ, मगरात, नेवा, थरुहट जस्ता चाहिँ जातिहरूको पहिचानमा त्यो भूगोलको नाम त्यसरी नामाकरण गर्ने र त्यसरी नामाकरण गरेर त्यो भूगोलमा रहने सबै जातिहरूको भाषा, धर्म, संस्कृति त्यो प्रदेशमा चाहिँ सुनिश्चित हुने।
यस्तो खालको चाहिँ के अरे राज्यको हामीले परिकल्पना गरेका थियौँ। अब अहिले आएर त्यही महेन्द्रले जस्तो चाहिँ 7वटा चाहिँ के अरे प्रदेश राखेको छ, ती 7 प्रदेशको नाम पृथ्वी सुब्बा जस्तो चाहिँ एउटा पहिचानको चाहिँ आन्दोलनमा लडेको त्यत्रो चाहिँ नायक अहिले चाहिँ 4 नम्बर प्रदेशको मुख्यमन्त्री छ, उसलाई कुन चाहिँ शक्तिको दबावमा पर्यो, कमसेकम तमुवान माङ रात राख्नुपर्छ भन्ने त्यत्रो आवाज उठ्दा उठ्दै त्यो प्रदेशको नाम गण्डक प्रदेश हो। अब शेरबहादुर के अरे शेरधन राई चाहिँ प्रदेश नम्बर 1 छ, त्यहाँ अब अहिले कुरा उठेको छ लिम्बुवान किराँत, अझै उत्तरपट्टि शेर्पालुङ हुनुपर्छ भन्ने कुरा उठिराखेको छ। सम्भवतः के अरे शेरधन राई पनि पृथ्वी सुब्बाभन्दा पृथक हुन सक्दैन, उसले सम्भवतः त्यो प्रदेश नम्बर 1 को नाम कि कोशी राख्नेछन्, कि सगरमाथा राख्नेछन्, कि मेची राख्नेछन्। र यसरी चाहिँ नि उत्पीडित जाति समुदायहरूको चाहिँ पहिचानलाई राज्यले नस्वीकार्नु भनेको ठुलो कुरा। तपाईँ हामी जस्तै एउटा चाहिँ के अरे 120 जात जाति भएको मुलुक इथियोपिया पनि हो। नेपालका चाहिँ अति चाहिँ सङ्घीयता विरोधी, गणतन्त्र विरोधी मानिसहरूले सङ्घीयता विफल भएको उदाहरण दिनु पर्यो भने इथियोपिया र सुडानको चाहिँ के अरे नाइजेरिया र सुडानका चाहिँ उदाहरणहरू दिने गर्छन्। त्यो इथियोपिया तपाईँ अहिले गएर हेर्नुभयो भने अफ्रिकाको उत्कृष्ट देश बनेको छ। त्यहाँको 120 जात जातिको पहिचानको आधारमा 9वटा चाहिँ के अरे प्रदेशहरू चाहिँ विभाजन गरेको छ। ती प्रदेशहरू त्यही जाति समुदायको पहिचानमा चाहिँ उसको नामाकरण भएको छ। नागा जाति बस्ने ठाउँको नाम नागाल्यान्ड हुनसक्छ, आसामी बस्नेहरूको ठाउँको नाम आसाम हुनसक्छ भने यहाँ लिम्बू जाति बस्ने चाहिँ भूगोलको नाम लिम्बुवान किन हुन सक्दैन? त्यस कारणले त्यो के अरे इथियोपियामा अहिले त्यो सम्पूर्ण जुन किसिमको चाहिँ द्वन्द्व थियो त्यो द्वन्द्व समाप्त भएको छ। सबै मान्छेलाई चित्त बुझेको छ। जुन जुन जाति समुदायको चाहिँ प्रदेश हो त्यहाँ उसको भाषिक अधिकार, उसको चाहिँ त्यो भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाएको छ। 9वटा चाहिँ प्रदेशमा बोल्ने भाषा सङ्घीय सरकारको भाषा बनाएको छ। म हिजो मात्र चाहिँ हङकङ पुगेर आएँ, एउटा विशाल चाहिँ ठुलो चाहिँ महल बन्दैछ, त्यहाँ हजारौँ चाहिँ के अरे कामदार मध्येमा तपाईँको 10 जना चाहिँ हाम्रा नेपाली मूलका रहेछन्। अब चाहिँ अधिकतम मान्छेले इङ्ग्लिस बुझे इङ्ग्लिसमा छ, त्यसपछि चाइनिज भाषामा छ, अनि त्यहाँ हाम्रो चाहिँ खस नेपाली भाषामा लेखेको थियो। अनि मैले किन लेखेको भन्दाखेरि यहाँ चाहिँ कम्तीकम यो हजारौँ के अरे चाहिँ कामदार मध्येमा 20-25 जना हाम्रो नेपाली जो चाहिँ अङ्ग्रेजी पनि बुझ्दैन, चिना पनि बुझ्दैन, त्यही कारण उनीहरूको लागि यो नेपालीमा सूचना राखिदिएको भन्छ। भाषाको आवश्यकता त प्रयोगको आधारमा हुँदो रहेछ नि। नेपालका यहाँका चाहिँ अति हिन्दूवादी होइन, अति नस्लीय अहङ्कारवादी शासकहरू लिम्बूको भाषा चाहिँ सिंहदरबारमा प्रयोग गर्दाखेरि सिंहदरबार नै चर्किन्छ भन्ने खालका चाहिँ के अरे भावना राख्दछन्। र राज्यमा भएको त्यो सिङ्गो नेपाली जनताको पहिचानलाई नस्वीकार्ने, भाषिक पहिचानलाई नस्वीकार्ने, सांस्कृतिक पहिचानलाई नस्वीकार्ने, 51% महिलाको चाहिँ प्रतित्वलाई नस्वीकारेर अनि यो देश कसरी समृद्धि र के अरे सुखी चाहिँ नेपाली बन्न सक्छ? त्यस कारणले लोकतन्त्रको सपनालाई साँच्चै अर्थमा साकार पार्ने हो भने नेपालको जातीय विविधता, लैङ्गिक विविधता, वर्गीय विविधता र यो जुन क्षेत्रीय जुन विविधता छ त्यो विविधतालाई चाहिँ सम्बोधन गर्न नेपालको नस्लीय शासकहरूको चिन्तनमा, नस्लीय शासकको सोचमा आमूल परिवर्तन हुन आवश्यक छ। सबै अब सिंहदरबारमा छन् होइन। हिजो भोट माग्दाखेरि ऊ जस्तो शालीन, उस जस्तो मुक्तिको आवाज उठाउने कोही पनि देखिन्न थियो। कम्युनिस्टको नाममा के अरे केपी ओलीले भोट मागे होइन। अब कम्युनिस्टको चाहिँ नेता भएर चाहिँ सिंहदरबारभित्र प्रवेश गरे होइन। 33 किलो सुन खान सक्ने, बालुवाटारको जग्गा चाहिँ हडप्न सक्ने होइन, त्यत्रो बालिका बलात्कार गर्न सक्ने होइन। अनि दुई तिहाईको दम्बमा यस्तो खालको चाहिँ अधिनायकवादी शासन लादेर हुन्छ कि होइन? तपाईँलाई भगवान्ले कुनै चिज वरदान दियो, भगवान्ले सोच्यो त्यो सही मानेमा के अरे प्रयोग हुन्छ भनेर। नेपाली जनताले पनि नेपालमा कमसेकम स्थिर सरकार नहुँदाखेरि देशको विकास हुन सकेन भनेर चाहिँ एउटा स्थिर सरकारको सपनालाई साकार पार्नको लागि नेपाली जनताले एमाले र माओवादी मिलेर भनेको चाहिँ वामपन्थी पार्टीलाई त दुई तिहाईको चाहिँ के अरे मत त दियो नि त। अब त्यसको प्रयोग चाहिँ सदुपयोग चाहिँ जनताको हितमा हुने कि नेताहरूको आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्नको हितमा हुने त? 4 अर्ब भ्रष्टाचार लागेको मन्त्रीलाई चोख्याउने होइन, 33 किलो सुनकाण्डका मान्छेहरूलाई दण्डित नगर्ने होइन, आफ्ना भान्जा भान्जीलाई चाहिँ दुई तिहाई दम्बको आधारमा योग्यता नपुगेका मान्छेहरूलाई चाहिँ न्यायालयको चाहिँ न्यायाधीश बनाउने होइन। अनि यस्तो कामले त निश्चित रूपमा चाहिँ ठिक हुन सक्दैन। र त्यस्तै अहङ्कारवादीहरू अहिले सिंहदरबारको कुर्सीमा बसेका छन्। त्यो भनेको प्रचण्ड पनि हो, त्यो भनेको केपी ओली पनि हो, त्यो भनेको एक हदसम्म शेरबहादुर देउबा पनि हो। अब मैले हेर्दाखेरि नेपालको यो अहङ्कारवादी होइन नस्लीय शासकहरूलाई के चिन्ता छ भने नेपालमा नस्लवादी शासन सत्ता जो 250 वर्ष पृथ्वीनारायण शाहको एकीकरणदेखि अहिलेसम्म चल्दै आएको छ, त्यसलाई जीवित राख्ने नेपालको दुईटा मूल आधार भनेको हिन्दू धर्म जीवित रहनुपर्छ र राजतन्त्र हुनुपर्छ। राजतन्त्र र हिन्दू धर्म यदि यो देशमा समाप्त भयो भने नस्ले शासनहरूको चाहिँ अन्त हुन्छ भन्ने गलत बुझाइ चाहिँ नि प्रचण्डमा पनि देखियो। मैले अघि नै भने गगन थापा जस्तो युवा नेतामा देखियो, मोहनचन्द्र अधिकारी जस्तो कम्युनिस्ट नेतामा देखियो। यो त हाम्रो लागि दुर्भाग्यको कुरा हो। हे बाबा, नेपालका शासकहरू अफ्रिकाको चाहिँ गोरा शासक जस्तो किन हुँदैन? नेल्सन मण्डेला चाहिँ रङ्गभेदको विरुद्धमा यत्रो लडाइँ लडे, अन्ततगत त्यो गोरा शासकले चाहिँ उसको चाहिँ कुरा त बुझ्यो नि त, बुझ्यो, दुइटाको बिचमा सहमति भयो, अफ्रिकामा चाहिँ सबै चाहिँ के अरे विभेदको अन्त भयो। त्यस्तै अस्ट्रेलियामा अहिले त्यहाँका आदिवासी जनजाति र त्यहाँका शासकहरूको बिचमा सहमति भएको छ। त्यसकारण हाम्रा नेपालका शासकहरूले राज्य सत्ताबाट उत्पीडित जाति समुदाय वर्ग लिङ्गहरूको उत्पीडनलाई त आत्मसात पनि नगर्ने, विगतमा गरेको चाहिँ त्यो राज्य सत्ताबाटको विभेदको माफी पनि नमाग्ने र अबको चाहिँ आगामी चाहिँ के अरे कार्यदिशा र कार्यनीतिहरूमा अथवा देश निर्माणको सन्दर्भमा उनीहरूलाई समाहित नगर्ने हो भने त यहाँ त द्वन्द्व त कहिले पनि समाप्त हुन सक्दैन। अनि यो द्वन्द्वै द्वन्द्वको बिचमा चाहिँ हामीले परिकल्पना गरेको शान्ति र समृद्धि त कुनै पनि हालतमा नेपालमा स्थापना हुन सक्दैन। किन भन्दाखेरि शान्ति समृद्धिको चाहिँ पूर्व शर्त होइन, समृद्धिको पूर्व शर्त भनेको शान्ति हो। शान्तिको पूर्व शर्त भनेको त विभेद रहित चाहिँ समाज हो। विभेदै विभेद भएको समाजमा कसरी शान्ति स्थापना हुन सक्छ अनि कसरी समृद्धि प्राप्त गर्न सक्छ? निश्चित रूपमा न्यायालयलाई प्रयोग गरेर एउटा हत्याको अभियोगमा के अरे चाहिँ अभियोगमा थुनेका बालकृष्ण ढुङ्गेलाई रिहा हुने, 40,000 मान्छेले चाहिँ जिताएको चाहिँ रेशम चौधरीलाई चाहिँ हत्याको अभियोगमा चाहिँ थुनिराख्ने, यस्तो चाहिँ न्यायालयलाई प्रयोग गरेर चाहिँ हाम्रो पक्षमा रहेको पहिलो संविधान सभालाई विघटन गराउने अनि न्यायालयलाई प्रयोग गरेर चाहिँ के अरे चाहिँ प्रतिगमनकारी चाहिँ मानिसहरूलाई चाहिँ शासन सत्तामा पुर्याउने यदि यो चलखेल भयो भने उत्पीडित जाति समुदायले अब कलम र बहसबाट आफ्नो अधिकार प्राप्त गर्न सक्दैन भने हाम्रो लागि अन्तिम विकल्प भनेको हतियार नै हो। त्यो विप्लवले प्रचण्डले उठाएको भन्दा शक्तिशाली हतियार हुनेछ। किन शक्तिशाली हतियार हुन्छन् भने हिजो विप्लव प्रचण्ड कम्युनिस्ट लोकतन्त्रको नाममा काङ्ग्रेसले हाम्रो चाहिँ मुद्दाहरूलाई बेचेर हामीलाई चाहिँ उसको पार्टीमा गोलबन्द गरेर नेपालमा राजनीतिक आन्दोलन गरे। प्रत्येक राजनीतिक आन्दोलन सफल भयो, हामी राज्यमा कहिले पनि प्रतिरोध हुन सकेन। अबको आन्दोलन भनेको जसको सवाल उसकै नेतृत्व भने जस्तै अबको अहिलेको आन्दोलनको नेतृत्व कि मधेसीले लिनेछन्, कि जनजातिले लिनेछन्, कि दलित शिल्पीले लिनेछन्, कि महिलाले लिनेछन्। त्यसकारणले अहिलेको आन्दोलन यदि त्यो विद्रोहपूर्ण आन्दोलन, त्यो चाहिँ हतियारसहितको आन्दोलन भयो भने मलाई जहाँसम्म लाग्छ नेपालको कुनै पनि नस्ले शासकको सेनाले त्यो आन्दोलनलाई थेग्न सक्दैन।